पोखराको सभागृहबाट सुरु भएको र्याली न्यू रोड, महेन्द्र पुल, नयाँ बजार हुँदै पुनः सोही ठाउँमा पुगेर पैदल यात्रामा सहभागीहरू जुम्बा डान्समा सहभागी भएका थिए। पैदल यात्रामा पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख मानबहादुर जीसी, विद्यार्थी लगायत विभिन्न निकायका व्यक्तिहरूको सहभागिता रहेको थियो।
हामी पहिला सुरु स्तन क्यान्सर सम्बन्धी जनचेतना भनेर जुन वर्ड हामीले युज गरेछौँ नि, त्यसले गर्दा नि यङ बहिनीहरू धेरै आउनुभएको छ। यो स्तन क्यान्सर सम्बन्धी खुलेर कुरा गर्न चाहिँ एकदम महत्त्वपूर्ण।
र्यालीमा स्थानीय सर्वसाधारणको पनि उल्लेख्य सहभागिता रहेको थियो। सहभागीहरूले स्तन क्यान्सरलाई कम गर्न जनचेतना आवश्यक रहेको बताएका थिए।
मेल मेजोरिटी पनि हुनु पर्यो र यो प्रोग्रामलाई सपोर्ट गरेर अर्ली डिटेक्सन स्क्रिनिङ प्रोग्रामहरू पनि इन्क्लुड गरेर पेसेन्ट चाहिँ अर्ली डिटेक्सनको लागि हस्पिटल आउनु पर्यो।
सचेतनाको सवालमा जति सचेतना हुनुपर्ने त्यो भइरहेको छैन र क्यान्सर के हो हैन, कुन अवस्थामा यसलाई चाहिँ फाइनल भए पनि सजिलै उपचार गर्न सकिन्छ।
पछिल्लो समय नेपालमा स्तन क्यान्सरका बिरामीहरू बढ्दै गएको छ। महिलाहरूमा लाग्ने क्यान्सरमा स्तन क्यान्सर दोस्रो ठूलो रोगका रूपमा रहेको चिकित्सकको भनाइ छ।
नेपालको चाहिँ प्रमुख क्यान्सर चाहिँ महिलामा हुने चाहिँ पाठेघरको मुखको क्यान्सर भए तापनि दोस्रो नम्बरमा चाहिँ स्तन क्यान्सर रहेको छ र यो धेरै नै अगाडि बढिरहेको छ र यो खानपिन र सहरीकरण, अस्तव्यस्तता र हाम्रो समयमा खानपिन नहुने, धेरै टेन्सन लिने, तनावमुक्त जीवन र धुम्रपान मदिरापानको कारणले पनि स्तन क्यान्सरको क्रम जुन रेट छ अहिले बढिरहेको छ र लगभग वर्षेनी 5000 महिलाहरू चाहिँ नयाँ स्तन क्यान्सरका रोगीहरू चाहिँ थपिने गर्दछ।
आधुनिक जीवनशैली, खानपान, अत्यधिक चिन्ता जस्ता कारणहरूले स्तन क्यान्सरको जोखिम बढ्ने बताइएको छ। यसबाट जोगिन समय समयमा स्वास्थ्य परीक्षण गर्न र जीवनशैलीमा ध्यान दिन चिकित्सकले सुझाएका छन्।